र विशेष गरी चाहिँ हामी जेल या केस खानुको लागि हामी कदापि डराउँदैनौँ। कारण किन? हामीले हाम्रो मूल मुद्दाको निम्ति, गोर्खाल्यान्डको निम्ति बोलिरहेका छौँ। यहाँ कसैलाई हामीले काट्छु, मार्छु भन्ने कुरा हामीले गरेका छैनौँ। हामीले खालि आउने युवा जमातलाई सचेत मात्रै गराएका हौँ। हामी अब गोर्खाल्यान्डको निम्ति निस्किनुपर्छ भन्ने यो हाम्रो आह्वान मात्रै हो। तर आज यसलाई नेताले नेगेटिभ प्रकारले लिँदै रहेछ है, जेल हाल्छु, केस हाल्छु, कोर्टमा तान्छु। कुन विषयमा तान्नुहुन्छ? के गोर्खाल्यान्डको विषयमा बोल्नु गलत हो? के भारतको संविधानले दिएको विषयमा हामी बोल्नु गलत हो? यसको जवाब तपाईँले दिएको हुनुपर्छ। अनि हामी त्यसै निस्किएका होइनौँ, आज त्यसै आवाज बनेर आएका होइनौँ सामाजिक सञ्जालमा। हामी त आजको दिनमा, आजभन्दा कैयौँ अगाडिदेखि नै, हाम्रो आमा बाउको पालोदेखि नै हामी यही मुद्दाको लागि लागि परिरहेका थियौँ। तर आजको दिनमा सठिक समय हो भन्ने हेतुले हामी मैदानमा उत्रिएका हौँ। हामीलाई पनि थाहा छ, भोलिको दिनमा हामी पनि रोडमा उत्रेका हुन्छौँ, हामीलाई पनि थाहा छ। हामी पनि त्यसै उत्रेका होइनौँ, हामीले पनि सरमा कफन बाँधेर निस्केका छौँ। यो कुरो तपाईँहरूले पनि याद गर्नुपर्छ। अनि अर्को कुरो के भन्न चाहन्छु भन्दाखेरि, हामीले जुन यो गोर्खाल्यान्डको कुरो उठाइरहेका छौँ, यो हाम्रो गोर्खा जातिको अस्तित्व चिनारीको कुरालाई लिएर हामीले उठाएका हौँ। अनि हाम्रा ती शहीदहरूको सपनालाई साकार गर्नका निम्ति हामीले यो आवाज उठाएका हौँ। तर यस आवाजलाई बुलन्द गर्नका निम्ति तपाईँहरूले कोर्टमा तान्छु, जेल हाल्छु भन्ने खालको धम्की नदिनुहोस्। हामी त्यो धम्कीले डराउनेवाला पनि छैनौँ। जुन तपाईँले भन्नुहुँदैछ केस हाल्छु, कोर्टमा तान्छु, यो ल एन्ड अर्डर राष्ट्रपति द्रौपदी मुर्मुलाई पनि बराबर नै हुन्छ। राष्ट्रपति द्रौपदी मुर्मुलाई पनि र मलाई पनि त्यो ल एन्ड अर्डर चाहिँ बराबर हुन्छ। हामीले कहिले पनि, युवाहरूले कहिले पनि भनेका छैनौँ हामी जलाउनुपर्छ। हामी 86को युवा जमात होइनौँ, हामी 2007को युवा जमात होइनौँ, हामी अहिलेको जेनेरेसनको जेन्जीहरू हौँ, यो जेन्जी युवाहरू हौँ। र त्यसैले हामीलाई थाहा छ, हामीले हाम्रो सम्पत्ति डराउनु हुँदैन। हामीले त्यो कदमलाई कदापि हामीले त्यो कदम चाल्नेवाला पनि छैनौँ। हामी गणतन्त्रको देशमा बसेर गणतान्त्रिक हिसाबले हाम्रो भारतको संविधानले दिएको अधिकारको निम्ति अगाडि बढ्नेछौँ। र तपाईँहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि, यसरी डर देखाउने कुरा नगर्नुहोस्। हामी पनि त्यसै चाहिँ यसरी आवाज बनेर आएका होइनौँ। भोलिको दिनमा यदि हामी उत्रिनु परे, हामी सडकमा पनि उत्रिएका हुन्छौँ। के गोर्खाल्यान्ड माग्नु हाम्रो गल्ती हो? के त्यो विषयमा हाल्नुहुन्छ मुद्दा? के ती शहीद भएका दाजुभाइ दिदीबहिनीहरूको सपनाको साकार गर्नुको निम्ति हामीले उठाएको आवाज, के यो आवाज गल्ती लाग्दैछ तपाईँहरूलाई? के यस विषयमा हाल्नुहुन्छ मुद्दा? कैयौँ वर्षदेखिको हाम्रो पुस्ता पुस्ताले उठाएको यो गोर्खाल्यान्डको मागको आवाज हामीले उठाउँदैछौँ, के यो विषयमा हाल्नुहुन्छ मुद्दा? हामी कदापि डराएका हुँदैनौँ। उमेरमा सानो भए पनि आमा बाउकोदेखिको सङ्घर्ष देख्ने योद्धा हो म। 2007मा, 2010मा जब दार्जिलिङ पहाडमा आन्दोलन भयो, त्यसकालीन बेलामा मेरो आमाको खुट्टाको पाङ्रा फुटेको थियो। त्यति बेला पनि मेरो आमाले सङ्घर्ष गरेको थियो र आजको दिनमा पनि मैले सङ्घर्ष गरिरहेको छु। भोलिको दिनमा मेरो छोराछोरीले सङ्घर्ष गर्नु नपरोस् भनेर मैले यो आवाज उठाएको हुँ।
के यो आवाज उठायो भनेर तपाईँले केस गर्नुहुन्छ? यसको जवाब दिएको हुनुपर्छ। हामी कदापि डराउने, हामी पनि डराउनेवाला छैनौँ, हामी पनि कहिले पनि झुक्नेवाला छैनौँ। किनभने मैले बोलेको गोर्खाल्यान्डको आवाज तपाईँको निम्ति पनि हो र तपाईँको परिवारको निम्ति पनि हो। यो कुरो तपाईँले पनि बुझ्नुपर्छ। र आजलाई यति नै भन्न चाहन्छु। म तपाईँलाई पनि के भन्न चाहन्छु भन्दाखेरि 360को 60 करोडको त्यो बजेटको उयसमा आएर तपाईँ त्यो खालको स्टेटमेन्ट दिनु तपाईँलाई सुहाउँदैन पनि। अनि यो स्टेटमेन्ट तपाईँको मुखबाट भन्दा सन्दीप लिम्बूहरूको मुखबाट आउनुपर्ने, राजु विष्टको मुखबाट आउनुपर्ने, तपाईँको भाषा शैलीबाट कसरी आउँदैछ? को छ तपाईँको पछि खलनायक? तपाईँलाई कहाँबाट यत्रो हिम्मत आउँदैछ? अहिलेको युवाहरूलाई जेल हाल्छु भनेर तपाईँले दबाउनु खोज्ने, तपाईँलाई यो हिम्मत कसले दिँदैछ? तपाईँको पछि को छ? यो कुरो पनि तपाईँले खुलासा गरेको हुनुपर्छ। र यति भन्दै जय गोर्खा, जय गोर्खाल्यान्ड।